बेलायतमा बसिन्जेलसम्म, बेलायतमा आफ्नो परिवार पारिवारिक अथवा कुनै पनि काम गरिन्जेलसम्म म राजनीतिमा सक्रिय हुनेछु र सांसद हुने महत्त्वाकांक्षा राखिरहनेछु र त्यसको लागि म निरन्तर लागिरहनेछु। मैले यहाँको चुनावमा पनि सहभागी भएको छु मतदाताको रूपमा र यहाँको चुनावमा पनि प्रचार प्रसारको शैली मैले हेरेको छु। बेलायतको चुनावमा कुनै पनि चुनावमा यहाँको जस्तो भड्किलो चुनाव हुँदैन। मैले एउटा स्थानीय चुनाव लडेँ र बेलायतको 2015 देखिको हरेक स्थानीय निकायमा म जिल्ला कार्य समितिको तर्फबाट कार्य समितिमा त्यो खर्च गर्ने हेर्ने निकायमा छु। त्यो स्थितिमा हेर्दाखेरि अहिलेसम्म कुनै पनि उम्मेदवारले व्यक्तिगत रूपमा स्थानीय निकायमा खर्च गरेको मलाई जानकारी छैन र खर्च गर्नु पर्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
बेलायतमा सक्रिय राजनीति गर्नुपर्छ भन्ने सोच कसरी आयो?
म बेलायत गइसकेपछि बेलायतको समाजसँग, बेलायतको समग्र परिवेशसँग म परिचित हुनुपर्छ, घुलमेल हुनुपर्छ र त्यो समाजलाई पनि केही दिनुपर्छ भन्ने मेरो धारणा थियो। त्यस कारणले गर्दा मैले बेलायतको लेबर पार्टी जोइन गरेको थिएँ।
कहिलेदेखि त्यो पोलिटिक्समा चाहिँ?
म सन् 2012मा लेबर पार्टीमा को सदस्य बने। सन् 2012मा लेबर पार्टीको सदस्य बने म। त्यसपछि निरन्तर रूपमा लेबर पार्टीमा आबद्ध छु र लेबर पार्टीको सक्रिय राजनीति गरिरहेको छु।
सक्रिय राजनीति भन्नाले बेलायतमा के केमा आबद्ध हुनुभयो तपाईँ? कुन खालका चुनावहरू लड्नुभयो?
म पहिले सुरुमा राजनीति गर्दाखेरि सन् 2010मा ट्रेड युनियनसँग आबद्ध थिएँ। युनिसन भन्ने ट्रेड युनियनको सदस्य भएर सुरु गरेँ। त्यसपछि सन् 2012मा म लेबर पार्टीको सक्रिय सदस्यको रूपमा आबद्ध भएँ। त्यसपछि सन् 2015को स्थानीय निर्वाचनमा डार्टफोर्ड काउन्सिल, जुन चाहिँ एउटा जिल्ला परिषद हो, जिल्ला काउन्सिल हो, त्यसको निर्वाचित काउन्सिलरको रूपमा निर्वाचित भएँ। यो कुरा सन् 2015को थियो। त्यसपछि म 2017को आम निर्वाचनमा लेबर पार्टीको तर्फबाट डार्टफोर्ड निर्वाचन क्षेत्रको लागि सांसदको उम्मेदवारको टिकट पाएको थिएँ र मैले त्यो चुनाव लडेँ र त्यो चुनावमा मैले हारे पनि 18,024 मत प्राप्त गरेको थिएँ, जुन त्यो अवस्थामा पनि एउटा नेपाली मूलको बेलायती नागरिकले पाउने निकै सम्मानजनक भोट थियो। त्यति मात्र होइन कि त्योभन्दा अगाडिको निर्वाचनमा लेबर पार्टीकै तर्फबाट निर्वाचन लड्ने एकजना सांसदको उम्मेदवारले 13,000 चान्चन भोट ल्याएकोमा मैले झन्डै 5,000 भोट बढाएको थिएँ। त्यो पनि मेरो पार्टी र समग्र नेपाली मूलका नेपालीहरूको लागि प्रतिष्ठाको विषय थियो। यसको अलावा मैले लेबर पार्टीको तर्फबाट ट्रेड युनियनको लिएजन अफिसरको रूपमा काम गरेँ। लेबर पार्टीकै तर्फबाट विभिन्न वर्ष हुने वार्षिक सम्मेलनमा डेलिगेटको रूपमा पनि मैले काम गरेँ। म लेबर पार्टीको black and minor ethnic officer, BAME officer भन्छन्, त्यो BAME अफिसरको रूपमा अहिले पनि काम गर्दैछु र म एउटा जिल्ला अथवा निर्वाचन क्षेत्रमा डार्टफोर्ड निर्वाचन क्षेत्रको लेबरको जिल्ला कार्य समितिको कार्यकारी सदस्यको रूपमा पनि म अहिले काम गरिरहेको छु।
काउन्सिलमा यहाँले आफ्नो उम्मेदवारी दिएर जितेको पनि कुरा गर्नुभयो होइन, त्यो कस्तो हो, त्यहाँ कसरी काम हुँदो रहेछ काउन्सिलको?
अब काउन्सिल भनेको एउटा स्थानीय निकाय हो। त्यहाँ विभिन्न किसिमका काउन्सिलहरू हुन्छन्, जस्तो काउन्टी काउन्सिल हुन्छ, बरो काउन्सिल हुन्छ, जुन चाहिँ डिस्ट्रिक्ट काउन्सिल हो, जुन मैले चुनाव लडेको थिएँ। त्यस्तै गरी टाउन काउन्सिल हुन्छ, प्यारिस काउन्सिल हुन्छ, डिफ्रेन्ट तहका काउन्सिलहरू हुन्छन्। डिफ्रेन्ट तहका काउन्सिलहरूमा काउन्सिलरहरू निर्वाचित हुन्छन्। काउन्सिलरहरू निर्वाचित भइसकेपछि जुन पार्टीको बहुमत आयो काउन्सिलरहरू मध्येबाट, त्यो पार्टीले आफ्नो नेता छान्छ र त्यो नेता त्यो काउन्सिलको कार्यकारी पदमा हुन्छ र उसले आफ्नो क्याबिनेट बनाउँछ, जस्तो शिक्षा हेर्ने, स्वास्थ्य हेर्ने, वातावरण हेर्ने, स्थानीय निकाय हेर्ने, पार्क इन्भाइरोमेन्ट हेर्ने, विभिन्न किसिमका पदहरू क्याबिनेटमा सिर्जना गरिन्छ र त्यो क्याबिनेटले समस्त रूपमा, समग्र रूपमा त्यो काउन्सिलको डे टु डे बिजनेसदेखि लिएर नीति निर्माण गर्ने कुराहरूमा सहयोग गर्नेदेखि लिएर जनताका समग्र विकास निर्माण र दैनिक समस्याहरू समाधान गर्ने काम गरिरहेको हुन्छ। यसको साथसाथै जो पार्टीले बहुमत प्राप्त गर्न सक्दैन र विपक्षमा रहेको हुन्छ, त्यो विपक्षमा रहने पार्टीले आफ्नै स्याडो लिडर छान्छ, स्याडो डेपुटी लिडर छान्छ र स्याडो क्याबिनेटको मेम्बरहरू छानेको हुन्छ। स्याडो लिडर र डेपुटी लिडरले पनि काउन्सिलबाट भत्ता प्राप्त गर्छ। जो क्याबिनेटको मेम्बर छन् सत्तारूढ पार्टीका अथवा क्याबिनेटको नेता र उपनेताहरू छन्, उनीहरूलाई पनि आधिकारिक रूपमा भत्ता दिएको हुन्छ। त्यहाँ काउन्सिलमा काम गर्दाखेरि सबैभन्दा रोचक कुरा के छ भने काउन्सिलमा काम गरिन्जेलसम्म पूर्णकालीन रूपमा सरकारी अथवा गैर सरकारी अथवा व्यापारिक रूपमा कुनै पनि संस्थाहरूमा काम गर्न पाइन्छ र कि पूर्ण रूपमा काम गर्नु पर्यो अथवा रिटायर्ड हुनु पर्यो अथवा व्यापार कुनै काम गर्नु पर्यो, त्यस्ता मान्छेहरूले काउन्सिलरको रूपमा निर्वाचित हुन्छन् र काउन्सिलका सबै गतिविधिहरू जस्तो बैठक गर्ने कुराहरू, काउन्सिलरहरू भेटघाट गर्ने कुराहरू सबै साँझमा हुन्छ, 7 बजे तिर बैठकको आयोजना गरिन्छ। त्यस्तै गरी राजनीतिक दलभित्र पनि सबै राजनीतिक दलका मिटिङहरू जुन कार्य समितिका मिटिङ हुन्छन् अथवा नियमित रूपमा सञ्चालन हुने अरू मिटिङहरू हुन्छन्, ती सबै मिटिङहरू साँझमा काम गरिन्छ, साँझमा आयोजना गर्ने गरिन्छ। त्यसकारणले बेलायतको राजनीतिमा हामी जस्ता मान्छे जो पेसागत रूपमा काम गरिरहेका छौँ, स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य व्यवस्थापनको क्षेत्रमा म विगत 33 वर्षदेखि काम गरिरहेको छु। बेलायतमा झन्डै मैले 18 वर्षभन्दा बढी स्वास्थ्य व्यवस्थापनको क्षेत्रमा काम गरेँ। त्यो काम गर्दा गर्दै पनि मैले काउन्सिलरको रूपमा निर्वाचित भएर जनताको, डार्टफोर्डका जनताको, जहाँ म बसोबास गर्छु त्यहाँका जनताको सेवा गर्ने मौका पाएँ मैले।
अहिले लेबर पार्टीको कुन तहमा हुनुहुन्छ तपाईँ?
म लेबर पार्टीको BAME officer भन्छ, ब्ल्याक एन्ड माइनर इथनिक अफिसरको रूपमा काम गर्छु। त्यो भनेको जिल्ला कार्य समितिको समग्र रूपमा अश्वेत अथवा माइनर इथनिक कमिटी हुन्छ, तिनीहरूको हक हितको लागि, उनीहरूको लागि काम गर्ने एउटा संयोजकको रूपमा काम गरिरहेको छु। प्लस म अहिले जिल्ला कार्य समितिको सदस्य, कार्यकारी सदस्यको रूपमा पनि, एक्जिक्युटिभ मेम्बरको रूपमा पनि, एक्जिक्युटिभ कमिटीको मेम्बरको रूपमा पनि काम गरिरहेको छु। यसका साथसाथै लेबरका विभिन्न निकायहरूमा, समितिहरूमा हुने नीतिगत कुराहरू अथवा अरू कुनै कुराहरूमा पनि समितिहरू छन् भने त्यस्ता विभिन्न समितिहरू पनि बेला बेलामा काम गरेको मलाई अनुभव छ।
भनेको लेबर पार्टीको जिल्ला सदस्य हुनुहुन्छ अनि त्यसपछि लेबर पार्टीको तर्फबाट अश्वेतहरूको आवाज उठाउनेको चाहिँ समय छ।
त हजुर, अश्वेतहरूको त्यहाँ BAME भन्ने हुन्छ, एउटा स्ट्रक्चर हुन्छ, black and minor ethnic community भन्ने हुन्छ। त्यो BAME को लागि एकजना अफिसर नियुक्त गरेको हुन्छ पार्टीले र त्यो चाहिँ म BAME in charge छु पार्टीको तर्फबाट, जिल्ला इन्चार्ज छु म।
जिल्ला इन्चार्ज। 2017 को संसदको निर्वाचनमा पराजित हुनुभयो। अब त्यसपछि फेरि संसदको निर्वाचनमा उठ्ने त्यस्तो कुनै तयारी गर्नुभयो या गएर भएन?
म 2017 को आम निर्वाचनमा सांसदको रूपमा टिकट पाएर निर्वाचन लडेँ र मैले हारेँ। त्यसपछि पनि म लेबर पार्टीको सक्रिय राजनीतिमा नै छु र मेरो अझै पनि म बेलायतमा सांसदको लागि महत्त्वाकांक्षी र आकांक्षी हुँ। अहिले गएको निर्वाचन 2024मा जुन निर्वाचन भयो त्यो निर्वाचनमा पनि म बेलायतको एउटा निर्वाचन क्षेत्रको तर्फबाट टप 3 क्यान्डिडेटहरूमध्येमा परेको थिएँ। संयोगवश अथवा कुनै कारणवश म सांसदको उम्मेदवार हुन सकिनँ, तर पनि म आकांक्षीको रूपमा सहभागी थिएँ। सर्टलिस्टेड छनौट भएको उम्मेदवारको रूपमा पनि म भएको थिएँ त्यो निर्वाचन क्षेत्रलाई। त्यस कारणले म अहिलेसम्म जति पनि राजनीति गरेँ र म बेलायतमा बसिन्जेलसम्म, बेलायतमा आफ्नो परिवार पारिवारिक अथवा कुनै पनि काम गरिन्जेलसम्म म राजनीतिमा सक्रिय हुनेछु र सांसद हुने महत्त्वाकांक्षा राखिरहनेछु र त्यसको लागि म निरन्तर लागिरहनेछु।
अब बेलायतको संसदमा उम्मेदवार बन्नुभयो अनि पार्टीमा पनि सक्रिय हुनुहुन्छ, के रहेछ त्यहाँ संसदको निर्वाचनमा उम्मेदवारहरूले के गर्न पाउने रहेछन्, के नपाउने रहेछन्, अलिकति नेपालको सन्दर्भलाई जोड्दा के भन्नुहुन्छ?
नेपालको सन्दर्भलाई हेर्दाखेरि बेलायतको निर्वाचनमा उम्मेदवार छनौट गर्ने प्रणाली, पार्टीभित्र उम्मेदवार छनौट गर्ने प्रणाली, चुनाव लड्ने प्रणाली, चुनावमा खर्च गर्ने प्रणाली निकै फरक छ। त्यो चाहिँ पारदर्शी छ भन्छु म। पहिलो कुरा गरौँ खर्चको कुरा। सबैभन्दा पहिला बेलायतमा खर्च त्यो निर्वाचन क्षेत्रमा कतिजना मतदाता छन् त्यसको आधारमा खर्च पार्टीले, निर्वाचन आयोगले खर्चको उपल्लो सिलिङ म्याक्सिमम खर्च गर्न पाउने रकम तोकेको हुन्छ। त्यो तोकिएको रकमको आधारमा त्यो भित्र रहेर खर्च गर्नुपर्ने हुन्छ। तर जस्तो म आफै 2017 को आम निर्वाचनमा सांसदको उम्मेदवार हुँदाखेरि पनि हामीले त्यो सीमाभित्र रहेरै करिब करिब मैले सम्झेसम्म झन्डै 13,000 पाउन्ड जस्तो मैले खर्च गरेको थिएँ। त्यसमध्येमा 5,000 पाउन्ड पार्टीले मलाई सहयोग गरेको थियो। त्यसपछि केही रकम मलाई नेपाली समुदाय, अरू मेरा लेबर पार्टीका सदस्यहरूले मलाई सहयोग गर्नुभएको थियो र व्यक्तिगत पनि मैले केही हजार खर्च गरेको थिएँ त्यो निर्वाचनमा।
व्यक्तिगत कति खर्च भयो?
अहिले मेरो साथी जसले 2024मा निर्वाचन लड्नुभयो उहाँको सन्दर्भ निकालौँ, उहाँले 11,500 पाउन्ड जति खर्च गर्नुभएको थियो यो चुनावमा। 11,500 पाउन्ड मध्येमा 5,000 जति पार्टीको तर्फबाट खर्च भयो भने 6,500 जति उहाँले विभिन्न व्यक्ति, राजनीतिक दलका आफ्नै दलका सदस्यहरू र शुभचिन्तकहरूबाट चुनावमा खर्च उठाउनु भएको थियो। मलाई लागेसम्म, मैले बुझेसम्म उहाँले आफ्नो खल्तीबाट यसपटक चुनावमा खर्च गरेको मलाई अनुभव छैन र जानकारी छैन। त्यसकारणले आफैले खर्च गरेर चुनाव लड्नुपर्ने अवस्था बेलायतमा छैन। अर्को स्थानीय चुनावको कुरा गरौँ खर्चको सन्दर्भमा। मैले एउटा स्थानीय चुनाव लडेँ र बेलायतको 2015 देखिको हरेक स्थानीय निकायमा म जिल्ला कार्य समितिको तर्फबाट कार्य समितिमा त्यो खर्च गर्ने हेर्ने निकायमा छु। त्यो स्थितिमा हेर्दाखेरि अहिलेसम्म कुनै पनि उम्मेदवारले व्यक्तिगत रूपमा स्थानीय निकायमा खर्च गरेको मलाई जानकारी छैन र खर्च गर्नु पर्दैन। त्यहाँको मुख्य खर्च भनेको प्रचार प्रसारको लिफलेटहरू तयार गर्ने हो। तर लिफलेट चाहिँ जनताले आफैले अथवा आफ्ना पार्टीका सदस्यहरूले आफैले बाँड्छन्। त्यसकारणले त्यो भनेको एकदमै नगण्य छ। सांसदको उम्मेदवारले केही हजार खर्च गर्नु आफ्नै आफ्नै आय स्रोतबाट, त्यो पनि डिक्लेयर गर्नुपर्छ। त्यो बाहेक अरू खासै खर्च गर्नुपर्ने अवस्था छैन। दोस्रो कुरा, उम्मेदवार छनौटको प्रक्रिया पनि बेलायतको निर्वाचनमा असाध्यै पारदर्शी छ। सांसदको उम्मेदवारको लागि होस् अथवा स्थानीय निकायको उम्मेदवारको लागि होस्, सामान्यतया जिल्ला समितिले अथवा त्यो कन्स्टिट्युएन्सीको समितिले उम्मेदवारहरूबाट, इच्छुकहरूबाट उम्मेदवार को लागि आवेदन माग गर्छ। आवेदन फर्म भर्ने, त्यो आवेदन फर्म भर्न पनि निकै एक्सटेन्सिभ रूपमा धेरै कुराहरू, निकै नीतिगत रूपमा कुराहरू बुझ्नुपर्ने, पार्टीको भ्याल्युजहरू, बिलिफ्सहरू, प्रिन्सिपल्सहरू बुझ्नुपर्ने, आफूले के कन्ट्रिब्युट गर्न सकिन्छ, पार्टीलाई कसरी जिताउन सकिन्छ, पार्टीलाई के कसरी समग्र रूपमा अगाडि बढाउन सकिन्छ, धेरै कुराहरू लेखेर निर्वाचनको लागि आफ्नो आवेदन फर्म भर्नुपर्छ। त्यसपछि भरिसकेपछि त्यो आवेदन फर्म सर्ट लिस्टिङ गर्छ लेबर पार्टीको निकायले, स्थानीय निकाय अथवा अर्को निकायले सर्ट लिस्टिङ गर्छ। सर्ट लिस्टिङ गरिसकेपछि त्यो सर्ट लिस्टिङबाट त्यो निर्वाचन क्षेत्र अथवा स्थानीय निकायका सदस्यहरूले भोट हाल्ने प्रक्रिया छ। भोट हालिसकेपछि जसले बहुमत प्राप्त गर्छ त्यो बहुमत प्राप्त सदस्य नै त्यो पार्टीको तर्फबाट स्थानीय निकाय होस् अथवा सांसदको चुनावको लागि सदस्य अथवा उम्मेदवार हुने गर्छ। त्यसकारणले छनौट प्रक्रिया असाध्यै पारदर्शी छ। स्थानीय तहका पार्टीका सदस्यहरूलाई भोट हाल्ने अधिकार दिइन्छ र उनीहरूको प्रत्यक्ष रूपमा समावेश अथवा सहभागिता हुन्छ राजनीतिक दलको उम्मेदवार छान्नको लागि। त्यसकारणले पार्टीले जुन प्रक्रिया अपनाएको हुन्छ त्यो सबैको लागि खुल्ला हुन्छ। खुल्ला भइसकेपछि एउटा क्राइटेरिया अन्तर्गत पारेर त्यसलाई छनौट गरिन्छ। छनौट गरिसकेपछि आफ्नो कुराहरू राख्नको लागि एउटा कार्यक्रमको आयोजना गरिन्छ। हरेक पार्टीका हरेक छनौट भएका सदस्यहरूले 5 मिनट जति समयमा आफ्नो कुराहरू राख्छन्। त्यसको अन्त्यमा प्रश्नोत्तर हुन्छ, त्यसको अन्त्यमा भोटिङ हुन्छ स्थानीय तह, स्थानीय निकायका स्थानीय पार्टीका मतदाताहरूबाट र त्यसैबाट पार्टीको उम्मेदवार छानिन्छ। दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ पार्टी सञ्चालन प्रक्रिया पनि असाध्यै पारदर्शी छ। पार्टीभित्र आन्तरिक लोकतन्त्र असाध्यै बलियो छ। जस्तो हरेक जिल्लामा हरेक वर्ष जिल्ला कार्य समिति छानिन्छ, हरेक वर्ष छानिनै पर्छ। हरेक पार्टीले हरेक वर्ष नीतिगत कार्यक्रम र नीति बनाउनको लागि वार्षिक रूपमा वार्षिक कन्फरेन्स, महासमिति अधिवेशन आह्वान गरेकै हुन्छ। त्यसकारणले गर्दा नीति बनाउने कुरामा होस् अथवा पार्टीका सदस्यहरूलाई सहभागी गराउने कुरामा होस्, बेलायतमा राजनीतिक दलका पार्टीहरू निकै अग्रस्थानमा छन्। त्यसको साथसाथै पार्टीको आन्तरिक प्रतियोगिताबाट जसले जितेको हुन्छ, जो मान्छे सफल हुन्छ र उसले अध्यक्ष हुन्छ अथवा पार्टीको नेता हुन्छ अथवा पार्टीको कुनै पदमा पुग्छ, उसलाई सम्पूर्ण रूपमा काम गर्ने अधिकार दिएको हुन्छ। जस्तो अहिले हाम्रो प्रधानमन्त्री केयर स्टार्मर हुनुहुन्छ। केयर स्टार्मरसँग कसले प्रधानमन्त्रीको लागि अथवा नेता हुनको लागि कसले चुनाव लड्यो पार्टीभित्र, त्यो गौण भइसक्यो, त्यो कुनै खासै मुख्य विषय भएन। किनभने प्रधानमन्त्रीलाई आफ्नो क्याबिनेट बनाउनको लागि, आफ्नो सरकार चलाउनको लागि, देश सञ्चालन गर्नको लागि सम्पूर्ण अधिकार पार्टीले उहाँलाई दिएको छ र पार्टी नै त्यो प्रधानमन्त्री नै अहिले सर्वसर्वा हुन्छ। त्यसकारणले यहाँ जस्तो गुट उपगुटको राजनीति बेलायतमा छैन। यी लगायत कतिपय प्रक्रियाहरू पारदर्शी छन्, कतिपय प्रक्रियाहरूमा जवाफदेहिता र उत्तरदायित्वको जुन प्रश्न हुन्छ त्यो एकदमै खुल्ला रूपमा गरिएको हुन्छ। कसैले गल्ती गर्यो भने त्यो सानोतिनो गल्तीलाई पनि पार्टीले गम्भीर रूपमा हेरेको हुन्छ। त्योबाट के कुरा सिक्ने भन्ने कुरा हेरिएको हुन्छ। जस्तो मेरो एकजना साथी हुनुहुन्थ्यो, क्यान्टरबरीको निर्वाचन क्षेत्रमा एमपी हुनुहुन्थ्यो, उहाँले अहिलेको सरकारका प्रधानमन्त्रीसँग केही कुराहरू उहाँहरूको विचार मिलेन, विचार नमिलेपछि अनि उहाँले आफू स्वतन्त्र एमपीको रूपमा अहिले काम गरिराख्नु भएको छ। र त्यस्तै केही पार्टीका सदस्यहरूलाई झन्डै 12 जना पार्टीका एमपीहरूलाई पार्टीको नीतिअनुसार भोट नहालेको, संसदको जुन छलफल हुन्छ त्यो छलफलको प्रक्रियामा बसेर भोट नहालेको र विपक्षी दलले ल्याएको प्रस्तावमा भोट हालेको कारणले उहाँहरूलाई सस्पेन्ड गरिएको छ। सानतिनो कुराहरूमा पनि कारबाहीलाई तीव्र पार्ने, त्योबाट के सिक्न सकिन्छ, कसरी उत्तरदायी बनाउने, कसरी जवाफदेही बनाउने भन्ने कुरा असाध्यै गम्भीर रूपमा लिएको हुन्छ। र त्यस कारणले त पार्टीहरू त्यहाँ आफ्ना कुराहरूबाट सिक्ने, विगतमा भएका गल्ती कमी कमजोरीहरूबाट सिक्ने र राजनीतिक प्रणाली र अभ्यासलाई एकदमै चुस्त र दुरुस्त राख्ने अभ्यास गरेका हुन्छन्।
चुनाव पनि यहाँ जस्तो तडक भडक हुँदैन होला,
हुँदैन, यहाँ जस्तो तडक भडकको चुनाव बेलायतमा हुँदैन। जस्तो मैले तपाईँलाई भने
किनभने तपाईँले त यहाँको चुनाव पनि देख्नुभएको छ, उता नि भोग्नु भएको छ।
हो, मैले यहाँको चुनावमा पनि सहभागी भएको छु मतदाताको रूपमा र यहाँको चुनावमा पनि प्रचार प्रसारको शैली मैले हेरेको छु। बेलायतको चुनावमा कुनै पनि चुनावमा यहाँको जस्तो भड्किलो चुनाव हुँदैन। बेलायतको चुनावको प्रचार प्रसार भनेको एक लिफलेट छाप्ने र ती लिफलेटहरूलाई हरेकको घर दैलोभित्र छिराइदिने एउटा नम्बर त्यो हो। दोस्रो कुरा चाहिँ सामाजिक सञ्जालबाट जस्तो फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका एक्स लगायतका सामाजिक सञ्जालहरूबाट प्रचार प्रसारका सामग्रीहरू सम्प्रेषित गर्ने। अनि तेस्रो कुरा चाहिँ नीतिगत रूपमा डिबेटमा भाग लिने, जस्तो प्रधानमन्त्रीको चुनाव हुँदाखेरि अथवा स्थानीय निकायमा चुनाव हुँदाखेरि कसरी डिबेटको आयोजना गर्यो भने पार्टीका नीति तथा कार्यक्रमहरूलाई जनता सामु प्रश्न पार्ने। त्यसको साथसाथै अन्तिम एउटा उपाय पनि हुन्छ, जो चाहिँ उम्मेदवार अथवा पार्टीका कार्यकर्ताहरू भोट माग्नको लागि घर दैलो कार्यक्रम पनि गरिन्छ, डोर नकिङ कार्यक्रम पनि गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि खर्चको हिसाबले असाध्यै न्यून खर्च हुन्छ, तडक भडक कुनै गरिँदैन, निर्वाचन क्षेत्रमा आमसभाको आयोजना गरिँदैन,
भनेको नेपालमा जस्तो ठुला ठुला आमसभा भन्ने हुँदैन।
हुँदैन, निर्वाचन क्षेत्रमा हुँदैन। पार्टीले कुनै कुनै ठाउँमा बिग सहरहरूमा कुनै आमसभा गरिहाल्यो भने त्यो छुट्टै कुरा हो, त्यो बाहेक निर्वाचन क्षेत्रमा आमसभा गर्ने, र्याली गर्ने, जुलुस निकाल्ने त्यो प्रक्रिया न त स्थानीय निर्वाचनमा छ, न त संसदकै निर्वाचनमा छ,
नेपालमा जस्तो पार्टीका प्रमुखहरूलाई हेलिकप्टर लिएर भ्याइ नभ्याइ त्यहाँ हुँदैन।
हुँदैन। त्यसमा पनि पार्टीका प्रमुख जस्तो जो चाहिँ प्रधानमन्त्रीको दावेदार हुन्छ, पार्टीको तर्फबाट नेता हुन्छ, उसले विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा विभिन्न सवारी साधनहरू उपयोग गर्ने कुरा स्वाभाविक हो। तर त्यो बाहेक यहाँका सांसदहरू, यहाँका मन्त्रीहरू जस्तो गरी जसरी तडक भडकको रूपमा हिँड्छन् त्यसरी तडक भडकको रूपमा हिँड्ने चलन र जुलुस गर्ने, आमसभा गर्ने आदि इत्यादि प्रक्रिया, पोस्टरिङ, पम्पलेटिङ गर्ने आदि प्रक्रियाहरू बेलायतमा हुँदैन।
चन्दा लिने दिने त्यो पारदर्शिता कसरी?
चन्दा लिने पाइन्छ, शुभचिन्तक अथवा पार्टीका सदस्यहरूबाट चन्दा लिने प्रचलन त्यहाँ छ, तर त्यो असाध्यै पारदर्शी छ। कुनै पनि संसदको चुनावको लागि 20 पाउन्डभन्दा बढी निर्वाचन हुँदाखेरि दान दिने भने त्यो निर्वाचन आयोगलाई बुझाउनु पर्ने अनिवार्य जरुरत हुन्छ। जस्तो त्यसको कसले दियो, कति दियो, किन दियो भन्ने आदि इत्यादि कुराहरू चाहिँ विवरण निर्वाचन आयोगलाई निर्वाचनपछि एक महिनाभित्र बुझाउनु पर्ने प्रावधान छ। त्यस्तै गरी निर्वाचन मात्रै होइन, पार्टीलाई आउने चन्दा पनि पारदर्शी रूपमा गर्ने प्रचलन छ त्यहाँ हरेक वर्ष।
नेपालमा यस्तो व्यवसायीले पार्टी कार्यालय बनाइदिने त्यस्तो हुन्छ कि?
त्यस्तो छैन। नेपालमा जस्तो व्यवसायले पार्टी कार्यालय बनाउने कुरा नितान्त गलत अर्थमा लिइन्छ बेलायतमा। त्यसमा स्वार्थको द्वन्द्व बाँचिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हुनाले त्यसरी पार्टीबाट लिएर चन्दा लिएर अथवा कुनै व्यापारिक घरानाबाट चन्दा लिएर, व्यावसायिक घरानाबाट चन्दा उपहार दान लिएर पार्टी कार्यालय बनाउने अथवा चुनाव लड्ने पनि, त्यस्ता ठुला ठुला चुनाव लड्नेहरू पनि गर्ने प्रचलन त्यहाँ निकै कम छ।
यो त अब राजनीतिको कुरा भयो। तपाईँ सुरुमा बेलायत कसरी पुग्नुभयो, के सिलसिलामा जानुभयो?
म सन् 2005मा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा प्रशासन प्रमुखको रूपमा काम गर्दै थिएँ। त्यति नै बेला मलाई पिएचडी गर्ने, विदेशबाट पिएचडी गर्ने प्रबल इच्छा पनि थियो। तर संयोगवश सन् 2005तिर highly skill migrant programme HSMP भन्ने प्रोग्राम सुरुवात भएको थियो। त्यो चाहिँ पोइन्ट बेस्ड सिस्टम थियो। अनुभव, योग्यता, कमाई, अङ्ग्रेजीमा दखल आदि क्राइटेरियाको आधारमा त्यो मापदण्ड पुगिसकेपछि बेलायत सरकारले त्यहाँ भिसा दिन्थ्यो, काम गर्ने गरी सुरुमा 2 वर्षको भिसा दिन्थ्यो। म त्यही काम गर्ने भिसा लिएर सन् 2005मा हाइली स्किल माइग्रेन्ट प्रोग्राम अन्तर्गत बेलायत गएँ। बेलायत गएको एक महिनामै मेरो स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्रमा त्यहाँको नेसनल हेल्थ सर्भिस भन्छ, सरकारी स्वास्थ्य सेवामा मेरो जागिर भयो। त्यसपछि मैले काम गरेँ, तर मलाई PhD गर्ने मेरो प्रबल इच्छा थियो। PhD गर्नको लागि मैले केही समय पर्खाउनु पर्यो, किनभने सुरुमा मेरो वर्क पर्मिट मात्रै थियो। वर्क पर्मिट मात्रै भएको कारणले मैले PhD गर्न पाइनँ। अनि त्यसपछि मेरो जब त्यहाँको इन्डिफिनेट लिभ टु रिमेन भयो, त्यहाँको स्थायी बसोबास अनुमति पत्र आयो, त्यसपछि मैले PhD join गरेँ र त्यहाँबाट मैले आफ्नो PhD गर्ने रहर अथवा धोको पनि पुरा गरेँ।
त्यसपछि काम गर्ने सिलसिलामा अरू
त्यसपछि काम गर्ने सिलसिलामा मैले PhD मात्रै होइन, स्वास्थ्य सेवामा निरन्तर रूपमा सन् 2005देखि 2023सम्म राष्ट्रिय स्वास्थ्य सेवामा काम गरेँ। तर बिचमा 2 वर्ष सन् 2020देखि 2022सम्म नेपालमा पनि आएर काम गरेँ। तर निरन्तर रूपमा मैले बेलायतमा बसिन्जेलसम्म अहिले पनि राष्ट्रिय स्वास्थ्य सेवामा काम गर्छु। तर म 2023को अप्रिलदेखि कम्प्लिटली रिटायर्ड, स्वास्थ्य सेवाबाट, राष्ट्रिय स्वास्थ्य सेवाको जागिरबाट सेवानिवृत्त छु र म अहिले फ्रिल्यान्स कन्सल्टेन्टको रूपमा राष्ट्रिय स्वास्थ्य सेवामा त काम गर्छु, तर मेरो पूर्णकालीन जागिर भने एङ्ग्लिया रस्किन युनिभर्सिटीमा स्वास्थ्य सेवा अध्यापन गर्ने, स्वास्थ्य सेवा व्यवस्थापन अध्ययन गराउने काम गर्छु। त्यहाँ दुईवटा प्रोग्राम छ, MBA र MSc health care म्यानेजमेन्टको प्रोग्राम छ। MBA र MSc health care म्यानेजमेन्टको प्रोग्रामका स्टुडेन्टहरूलाई म अहिले हेल्थ केयर म्यानेजमेन्ट पढाउने गर्छु अहिले।
भनेको युनिभर्सिटीमा पढाउनुहुन्छ, त्यसपछि पूर्णकालीन राजनीति।
हजुर, पूर्णकालीन म राजनीतिमा छु, युनिभर्सिटीमा पनि पढाउँछु, बेला बेलामा म फ्रिल्यान्स कन्सल्टिङको काम पनि गर्छु। अहिले म त्यही हो।
2020मा नेपाल आएर अनि फेरि 2 वर्षमा किन फर्किनु भयो?
2020मा म नेपाल आएँ र एउटा अस्पतालको, नेपाल क्यान्सर हस्पिटलको प्रमुख कार्यकारी अधिकृतको रूपमा मैले काम गर्ने मौका पाएँ। त्यहाँ काम गरेँ। काम गरिसकेपछि त्यसमा केही टेक्निकल प्रब्लमहरू पनि थियो, जस्तो कि नेपाल आएर काम गर्दाखेरि मैले भिसा त लिनु पर्थ्यो नै, तर वर्क पर्मिट पनि लिनु पर्थ्यो। त्यो वर्क पर्मिट लिन नेपालमा त्यति सजिलो थिएन, त्यस कारणले त्यो वर्क पर्मिटको एउटा पक्ष थियो। दोस्रो पक्ष चाहिँ मेरो फ्यामिली, बच्चा बच्ची सबैजना बेलायतमा भएको र बेलायतमा बसेर म राजनीति पनि गर्ने प्रबल इच्छा भएको, त्यो राजनीतिमा पनि कन्टिन्युटी नै गर्नुपर्ने चाहना थियो, मेरो गर्ने चाहना थियो। त्यस कारणले गर्दाखेरि बेलायतमै गएर राजनीति गर्नुपर्छ, बेलायतमै गएर काम गर्नुपर्छ भन्ने पनि थियो। त्यस कारणले म बेलायत गएँ र फेरि राजनैतिक दलमा सक्रिय नै भएँ, त्यो पनि कारण थियो।
तपाईँले बेलायतको स्वास्थ्य सेवा क्षेत्रमा पनि काम गर्नुभयो, नेपालको नि स्वास्थ्य सेवा क्षेत्रमा काम गर्नुभयो होइन। अब यी दुई देशको तुलना त गर्न पक्कै पनि मिल्दैन, तर पनि नेपालले गर्न सक्ने कुराहरू के चाहिँ गरिरहेको छैन जस्तो लाग्छ आफ्नो क्षमता अनुसार?
नेपालले स्वास्थ्य क्षेत्रमा नेपालले गर्नुपर्ने धेरै कुराहरू भइरहेको छैन, सक्ने कुराहरू कस भइरहेको छैन।
अनि पर्ने भन्दा नि सक्ने कुरा जुन गरिरहेको छैन।
जस्तो सबैभन्दा पहिला त स्वास्थ्य क्षेत्रका स्वास्थ्य सेवामा केही आधारभूत कुराहरू हुन्छन्। स्वास्थ्य सेवामा आधारभूत कुराहरू भनेको चाहिँ हरेक जनतालाई आधारभूत स्वास्थ्य सेवाहरू सुलभ र सहज रूपमा पुर्याउने भन्ने सिद्धान्त हो। मानवीय हिसाबले हेर्ने हो भने बेलायतमा बस्ने बच्चु कैलाश कैनी र नेपालको रुकुम रोल्पा अथवा कुनै दुर्गम जिल्ला तनहुँ अथवा काभ्रे पलाञ्चोक अथवा मोरङमा बस्ने जुनसुकै जिल्लामा बस्ने मानिस भए पनि हाम्रो मानवीय आवश्यकता एउटै हो। स्वास्थ्य सेवाको लागि चाहिने हाम्रो आवश्यकता एउटै हो। त्यो आवश्यकता एउटै हो भने स्वास्थ्य सेवा पनि उचित रूपमा त्यतिकै रूपमा पुर्याउनु पर्ने हुन्छ। अहिलेको अवस्था के छ भने एकदमै असमान वितरण छ, स्वास्थ्य सेवाका स्रोत र साधनहरूको असमान वितरण छ। दुर्गम क्षेत्रमा बस्ने मानिसहरूलाई आधारभूत स्वास्थ्य सेवाहरू पनि पुगेको छैन भने सुगम क्षेत्रमा बस्ने मानिसहरूलाई चाहिने भन्दा बढी स्वास्थ्य सेवाहरू उपलब्ध भइरहेको छ। प्रतिस्पर्धात्मक रूपमा निजी क्षेत्रको पनि धेरै स्वास्थ्य सेवाहरू उपलब्ध छन् र सङ्घीय सरकारका अस्पतालहरू पनि सहर अथवा विकसित क्षेत्रहरू जहाँ सहरी क्षेत्रहरू छन् त्यसमा चाहिँ उपलब्ध भइरहेका छन्। त्यस कारणले गर्दा पहिलो कुरा त स्वास्थ्य सेवामा आम नागरिकको लागि जति पनि सेवाहरू सहज र सुलभ रूपमा हुनुपर्ने हो त्यो पहुँच छैन र सरकारले त्यो पहुँच बनाउन गराउन सकेको छैन। सुधार छ तर जति पनि हुनुपर्ने हो त्यो भएको छैन। त्यो गर्नै पर्ने कुरा हो। त्यो नेपालको संविधानको मौलिक हक अन्तर्गत पनि आधारभूत स्वास्थ्य सेवाहरू राष्ट्रले सरकारले उपलब्ध गराउनु पर्ने भन्ने हुन्छ, त्यो चाहिँ पुगेको छैन। दोस्रो कुरा स्वास्थ्य सेवामा गुणस्तरको असाध्यै महत्त्व हुन्छ। स्वास्थ्य सेवा जहाँ उपलब्ध छन् त्यो स्वास्थ्य सेवाहरूमा गुणस्तर कायम गर्नको लागि, गुणस्तरमा सुधार गर्नको लागि पनि धेरै कुराहरू गर्नुपर्ने सकिन्छ। एकदमै सामान्य कुराको उदाहरण दिउँ। म स्वास्थ्य सेवा लिनको लागि सरकारी अस्पतालहरूमा पनि गएको छु र सरकारी अस्पतालमा गर्न सकिने कुराहरू जस्तो हेल्थ एन्ड हाइजिनको कुराहरू, एकदमै बेसिक रूपमा चाहिँ स्वास्थ्यमा सुधार गर्नुपर्ने कुराहरू पनि त्यहाँ भइरहेको छैन। त्यहाँ स्रोत पनि छ, त्यहाँ साधन पनि छ, त्यो भइरहेको छैन। त्यो गर्न सकिने अत्यन्तै न्यूनतम कुराहरूमध्येमा पनि पर्छ, जहाँ गुणस्तर, जुन कुरा गुणस्तरसँग जोडिएको हुन्छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा मानव स्रोत र साधनको व्यवस्थापन असाध्यै महत्त्वपूर्ण हुन्छ। सबैभन्दा धेरै रकम स्वास्थ्य क्षेत्रमा मानव स्रोत व्यवस्थापनको लागि खर्च गरिएको हुन्छ। मानव स्रोत व्यवस्थापनको लागि खर्च गरिन्छ भने त्यो मानव स्रोत व्यवस्थापनको उचित उपयोग गरिएको हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको वृत्ति विकासको लागि जति काम गर्ने हो त्यो भइरहेको छैन। स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई जुन रूपमा परिचालन गर्नुपर्ने हो त्यो अझै पनि भइरहेको छैन। अझै पनि धेरै स्वास्थ्य कर्मीहरू, विशेष गरी चिकित्सकहरू निजी क्षेत्रमा काम गर्ने, सरकारी समयमा कार्य गर्ने समयमा निजी क्षेत्रमा काम गर्ने त्यो एउटा समस्या देखिएकै छ। त्यसले गर्दाखेरि सरकारी सेवामा, पब्लिक हेल्थ सर्भिसेसहरूमा, पब्लिक सर्भिसेसहरूमा जति पनि सेवा उपलब्ध हुनुपर्ने हो त्यो सेवा उपलब्ध हुन सकेको छैन।
बिमाको कुरा होला होइन, बिमामा।
अनि स्वास्थ्य सेवा बिमामा, स्वास्थ्य बिमा कार्यक्रममा निकै सुधार गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सेवा बिमाको अहिले प्रभावकारी हुन सकेको छैन, सरकारले स्रोत जुटाउन सकेको छैन। त्यसको स्रोतको व्यवस्थापन गर्ने, स्रोत जुटाउने कुरादेखि लिएर स्वास्थ्य बिमालाई सर्वसुलभ रूपमा सबै जनताले उपयोग गर्न सक्ने र स्वास्थ्य सेवाको सदस्य बनिसकेका नागरिकहरूलाई पनि सहज रूपमा सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन सकेको छैन भने अर्कोतिर स्वास्थ्य बिमाको व्यापक दुरुपयोग पनि भएको छ। स्वास्थ्य सेवा लिइसकेपछि त्यो पैसा खर्च गर्नैपर्छ, वर्षमा 1 लाख गर्नैपर्छ भनेर नचाहिने किसिमका स्वास्थ्यका लागि टेस्टहरू गराउने, परीक्षणहरू गराउने, रेफरलहरू गराउने, ल अब यो पैसा त मैले खर्च गर्ने नै पर्ने हो भन्ने किसिमले त्यसलाई चाहिँ दुरुपयोग हुने काम पनि भएको छ। त्यसको लागि जनचेतना विकास गराउने कामहरू पनि सहज रूपमा गराउन सकिन्छ। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ भने यो पेसागत विषयको कुरा गर्ने हो भने एउटा इथिकल प्रिन्सिपल्सहरूको कुरा गर्न सकिन्छ। बेसिक रूपमा इथिकल प्रिन्सिपल्सहरू भनेको जस्तो कि चिकित्सकहरूले बिरामीलाई रेफर गर्दाखेरि, जस्तो एउटा चिकित्सकले बिरामी हेऱ्यो, त्यो चिकित्सकले सिटी स्क्यान, एमआरआई बाहिर गर्न पठाउने, बाहिर गरिसकेपछि त्यसबाट चाहिँ एक निश्चित रूपमा कमिसन लिने अथवा पैसा लिने मैले देखेकै छु, मैले सुनेकै छु, मैले भोगेकै छु। त्यस्तो कुराहरू पनि एकदमै व्यापक रूपमा चलेको छ, जुन कुरा चाहिँ बिरामीहरूलाई प्रत्यक्ष रूपमा मार पर्ने कुरा हो। त्यस्तै गरी स्वास्थ्य सेवामा प्रविधिको उपयोग गर्ने बेला भइसक्यो। अहिले विकसित मुलुकमा हेर्ने हो भने बेडको सङ्ख्या, जति बेड सङ्ख्या छ त्यो बढ्नुको सट्टा घटेको छ। स्वास्थ्य सेवालाई जनताकै घर दैलोमा पुर्याउने हो भने बेडमा भर्ना गर्नुपर्ने, अस्पतालमा बेड थप्नु गर्ने आवश्यकता हुँदैन। बेलायतको कुरा गर्ने हो भने विगत 10 वर्षमा स्वास्थ्य अस्पताल, स्वास्थ्य संस्थाहरूमा अथवा अस्पतालहरूमा बेडको सङ्ख्या घट्दै गइरहेको छ र स्वास्थ्य सेवाहरू घर नजिक अथवा कम्युनिटी नजिक उपलब्ध गराउने चलन आइरहेको छ। प्रविधिको उपयोग भरपुर रूपमा गर्ने भने यहाँ पनि त्यति धेरै स्वास्थ्य संस्थाहरूमा स्रोत र साधन प्रविधिको उपयोग गरेर घर नजिकै जस्तो टेलिमेडिसिनको कुरा गर्न सकिन्छ अथवा डायग्नोस्टिक सर्भिसेसहरूको कुरा गर्न सकिन्छ, अरू सबै कुराहरू पनि व्यापक रूपमा प्रयोग गर्न सकिन्छ, व्यापक रूपमा सुधार गर्न सकिन्छ, व्यापक रूपमा जनताको पहुँचमा पुर्याउन सकिन्छ। अहिले अब हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेका छौँ, रोबोटिक सर्जरीको कुरा गरिरहेका छौँ। अहिले हामी चाहिँ प्रविधिको उपयोग गरेर स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने कुरा गरिरहेका छौँ। यो कुरामा गर्नुपर्ने, तत्काल गर्नुपर्ने र गर्न सकिने नेपाल सरकारकै स्रोत र साधनबाट गर्न सक्ने प्रशस्त कुराहरू छन्, त्यो गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।